दर्शकवृन्द नमस्कार। कार्यक्रम उन्नत कृषिमा तपाईहरुलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। कार्यक्रम उन्नत कृषि हरेक बुधबार साँझ 6 बजे प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी कृषिका विविध आयामहरूलाई तपाईहरुमाझ राख्ने गर्दछौँ। आज राष्ट्रिय धान दिवस असार 15, यो दिवसको महत्त्व के छ र यो दिवस अहिले 21औं दिवस मनाइरहँदाखेरि हामी कहाँ आइपुग्यौँ लगायतका विषयवस्तु तपाईहरुमाझ राख्दैछौँ। दर्शकवृन्द, आज असार 15 अर्थात् राष्ट्रिय धान दिवस र यही राष्ट्रिय धान दिवससँग सम्बन्धित रहेर आज हामीले कुराकानी गर्दैछौँ कृषक, यसै गरी कृषि मन्त्री लगायतका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। र अहिले हामी यो नेपालगञ्ज उपमहानगरपालिका 22 पुरैनीका कृषक जगदीश यादवसँग कुराकानी गर्दैछौँ। जस्तो यहाँ यसरी यो आज यो के अरे असार 15 मनाइरहँदाखेरि किसानहरूले त्यो असार 15 को अनुभूति गर्न पाएका छन् कि छैनन्, अर्थात् यो राष्ट्रिय धान दिवसको महत्त्व चाहिँ के छ त्यो अनुभव गर्न पाएका छन्?
अब पानी को समस्या है, पानी नहीं मिल रहा है, यहाँ नल पानी नहीं दे रहा है, पानी खाए के नहीं मिल रहा है, ये मेरी की समस्या है। खाद बिया टाइम से नहीं मिल रहा है, क्या करें। इंडिया से लावा गया तब धान बोवा गया, यहाँ मिल नहीं रहा है, ये समस्या है।
जस्तो तपाईँहरूले यसरी बिउ राख्नु भएको छ नि, यो कसरी राख्नुभयो, कसरी सम्भव भयो राख्न चाहिँ?
अभी धान का बिया इंडिया से लावा गया, यहाँ धान का बिया नहीं मिला, तब इंडिया से लावा क्या होगा है, क्या करें, जैसे धान का बिया नहीं मिल रहा है। समस्या तो यही है, खेती पानी समस्या से टाइम से नहीं मिल रहा है, खेती बाड़ी हो नहीं रहा है, पानी हो तो सब ले तो रोप जा धान, यही समस्या है। और कौन समस्या, धान बिया मिले, खाद मिले टाइम से हो जाए खेती बाड़ी से।
जस्तो विभिन्न हाम्रा कार्यालयहरू छन्, जस्तो कृषि ज्ञान केन्द्र, कृषि मन्त्रालय, यिनीहरू विभिन्न कार्यालयहरूले चाहिँ किसानका लागि चाहिँ के गरिदिँदाखेरि सहज हुन्थ्यो होला जस्तो लाग्छ तपाईँलाई?
अब सर खाद दे बिया दे तभी तो पानी साधन हो, यही तो चाहिए।
जस्तो त्यसको विकल्प के गर्न सकिन्छ? जस्तो खाद्य बियाहरू यिनीहरू पाएन भने त्यसका लागि चाहिँ किसानहरूले पनि आफै केही गर्न सक्छन् कि के छ?
अब किसान को सहयोग चाहिए कुछ, तभी नहीं पाए। खाद बिया के लिए समस्या यही है, पानी के साधन नहीं है, तो क्या करें किसान।
तपाईँले अब यो जस्तो अहिलेसम्म पानी परेको छैन नि, अब रोपाइँ गर्नु पर्यो भने चाहिँ के यसरी
कहाँ पानी, और रोपाई को टाइम ही नहीं, जब पानी है रोपाई बहुत है तो पानी नहीं है, कहाँ से चला। दिन भर रात भरी चला तब अत्ता पानी भवा, वहाँ से आवा है पानी, बहुत दूर से है पानी, इधर बोरिंग ही नहीं है।
जस्तो यहाँ यी बोरिङहरू छन् यिनीहरूबाट पानी आउँदैन?
इमा पानी आउँदैन, ये तो ट्यूबवेल लगा है, वहाँ देखो लगा है तो वहाँ से पाइप द्वारा परा है, पाइप परा तब पानी आवा है। रात में चला ही नहीं तब इतना पानी भवा, पानी नहीं है।
दर्शकवृन्द, असार 15 अर्थात् राष्ट्रिय धान दिवस आज धुमधामका साथ मनाइँदैछ र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, त्यसै गरी विभिन्न मन्त्रालयका मन्त्रीहरू यहाँ उपस्थित हुनुभएको छ र यहाँ सबैजना मिलेर धान दिवस मनाइरहेको प्रसङ्ग आज हामी तपाईँहरूमाझ राख्दैछौँ। र यसै क्रममा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका मन्त्री भण्डारीलाल अहिरसँग हामी कुराकानी गर्दैछौँ। कृषकहरूका निम्ति यो मन्त्रालयले कसरी काम गरिरहेको छ, मल खादको व्यवस्थापन कसरी गरिरहेको छ लगायतका विषयवस्तु आजको यो बसाइमा राख्दैछौँ। जस्तो मन्त्रीजी, तपाईँले अब यो कृषकहरूका लागि अहिलेसम्म पानी परेको अवस्था पनि छैन, कृषकहरूका निम्ति कसरी चाहिँ अगाडि बढिरहनु भएको छ, कृषकहरूलाई चाहिँ आर्थिक रूपमा सम्पन्न बनाउन, उत्पादनमा सम्पन्न बनाउन कसरी काम गरिरहनु भएको छ?
अब हामीले त अब धेरै प्रयास पनि गरेका छौँ सिँचाइको लागि। अब ट्युबवेलहरू पनि गत वर्षमा हामीले योजना 2 करोड रुपियाँको योजना स्यालो ट्युबवेल भन्ने बाँके क्षेत्रमा, यो बाँके जिल्लालाई, समस्त बाँके जिल्लालाई 8वटा पालिकाले लक्षित गरेर ल्याएको हुँ। अब त्यसमा धेरै किसानहरूले निवेदन हाले भन्दाखेरि पहिला के गरिन्थ्यो, मोटरको र पम्पिङ सेटको पनि व्यवस्था हुन्थ्यो, तर यसपालि धेरै निवेदन परेको कारणले हामीले बोरिङ मात्रै जडान गर्ने, प्रत्येक किसानको खेत खेतमा पुगोस् भन्ने हाम्रो चाहना हो। अब जबसम्म सिक्टा आउँदैन, बोरिङ यो जुन स्यालो ट्युबवेल छ अथवा डिप बोरिङ छ, यो सधैँका लागि होइन। यिनीहरूले के गरिरहेछन् भने सतहको पानी अलिकति त्यो कमजोर भइरहेछ, धारामा पानी आउन पनि सुकेको छ र यो जलवायु परिवर्तनको कारणले यसरी सायद भइराखेको छ। यसमा आम किसान दाजुभाइ अथवा सबै नागरिकले मिलेर लाग्नुपर्छ र यो अब सिक्टालाई पनि हामीले अनुरोध गरिरहेछौँ कि यो क्षेत्रमा नहर बनाउनु पर्यो, कुलाहरू बनाउनु पर्यो। यो खेत एकचोटि मात्रै धान रोपेर पानी बर्खामा पर्छ, अब ढिलो छिटो पर्छ। अब धान रोपिदिएपछि सायद त्यो अब ढिलो अलि 10-5 दिनहरू ढिलो हुनसक्छ, तर पानी त पर्छ, नपर्ने कुरा होइन। धान त उत्पादन भइहाल्छ, तर अर्को चाहिँ अरू चाहिँ हामी खेती गर्न यो क्षेत्रमा सकिराखेका छैनौँ। यसैले बसन्ते मकैको कुरा छ, अरू अरू ठाउँमा जहाँ सिँचाइको सुविधा छ, पानी राम्रो आइरहेछ भने त्यहाँ धेरै चाहिँ किसानहरूले मकै लगाएका छन्, तरकारीको खेती गरेछन्। तर यो क्षेत्रमा अब तपाईँहरू पनि हेर्दै हुनुहुन्छ एकदम सुक्खा छ। यस कारणले सिक्टाको आवश्यकता यहाँ छ, यो ठाउँमा ल्याउनु पर्यो। सरकारले पनि हामीहरूले पनि प्रयास गर्छौँ र यिनीहरूको अब यो समयमा त कुनै कुरा विकासको कुरा तुरन्तै त हुँदैन, किनभने यो अब जादुको त यो होइन, यसमा अलिक टाइम लाग्छ र हाम्रो देशको स्रोत साधनले भ्याएसम्म, जस्तै हाम्रो गोजीमा अब 10 रुपियाँ छ भने हामी 10 रुपियाँको काम गर्न सक्छौँ, त्योभन्दा बढी त गर्न सक्दैनौँ। यस कारणले हाम्रो प्रदेश केन्द्र सरकारसँग, प्रदेश सरकारसँग, स्थानीय सरकारसँग जति स्रोत साधन छ त्यसलाई बढीभन्दा बढी उपयोग गरेर किसानलाई चाहिँ हामीले सिँचाइको व्यवस्था गर्नु। सिँचाइको लागि स्यालो ट्युबवेल भयो अथवा नहर भयो अथवा डिप बोरिङहरू भए, त्यस्ता कुराहरू। डिप बोरिङको लागि पनि यो वर्ष बजेट विनियोजन भएको छ यो क्षेत्रमा, नगरपालिकाको क्षेत्रमा। जस्तै 20 नम्बर भयो तपाईँको, यो 19 नम्बर, 21 नम्बर, 22 नम्बरको लागि डिप बोरिङ र अरू अरू सिँचाइका कुराहरूको बारेमा चाहिँ उता हामी नहरलाई अब एउटा अनुरोध के गरेछौँ भने त्यो 20 नम्बरमा नहरबाट कुलो बनाएर त्यो खेतसम्म पुर्याइदिने र यता पनि नहर यहाँ पुरैनीसम्म छँदैछ भने यसबाट बिचबाट कुलो निकालेर यदि त्यो नहरलाई राम्रोसँग सञ्चालन गर्न सक्यो भने निश्चित यो जनता, यो क्षेत्रका जनताको चाहिँ सिँचाइको समस्या पनि घट्छ।
यसरी कृषि क्षेत्रमा मन्त्रालयको योगदान कतिको रहेको छ? अझ यो सिक्टा सिँचाइ आयोजना कुरा गर्नुभयो यहाँले, यो आयोजनाको कुरा गरिरहँदा अझै पनि पूर्ण क्षमतामा चाहिँ सञ्चालन हुन सकेको छैन, जसका कारण कृषकहरू चाहिँ त्यसबाट लाभान्वित हुन पाएका छैनन्। यसमा चाहिँ कसरी अगाडि बढ्ने, किन चाहिँ अहिलेसम्म हुन नसकेको हो, यसबारेमा पनि बताइदिनुहोस् न।
कतिपय ठाउँमा म तपाईँलाई भन्छु, कतिपय ठाउँ होइन, धेरै ठाउँमा त्यसले पानी पुर्याइराखेको अवस्था छैन। किनभने जति बेला पानीको आवश्यकता हुन्छ त्यति बेला त्यहाँ पानी नै आउँदैन, जति बेला पानीको आवश्यकता हुँदैन भने 3-4 दिन लगातार चलाइदिन्छ। अब त्यहाँ किनारमा लगाएका धान बाली, गहुँ बाली अथवा जे बाली हुन्छ, मसुरो बाली हुन्छ, त्यो सबै प्रायः पानीले गर्दा नष्ट भइहाल्छन्। यस कारणले समयमा त्यो पानी ख्याल गर्नु पर्यो। सबैजना त्यो सिक्टाका हुन् र त्यहाँ पनि राष्ट्रिय सेवक कर्मचारीजीहरू हुन्छन्, त्यो यही देशका नागरिक छन्। उहाँहरूले एउटा कुरा बुझ दिनु पर्यो, हामी जनप्रतिनिधिले पनि बुझ दिनु पर्यो, कर्मचारीहरूले बुझ समयअनुसार जनतालाई चाहिँ यो सिँचाइको व्यवस्था पानी उपलब्ध गराइदिनु पर्यो भने त्यो कुरामा हामी इमान्दार भएपछि अनि मात्रै चाहिँ सबै योजनाहरू कागजमा बन्छन् तर त्यो व्यवहारमा लागू हुँदैनन् भने त्यो के मतलब छ? मैले त धेरै अस्ति चाहिँ एउटा सुशासनको कार्यक्रम थियो, मैले भने यो कानुन बनाएर दुनियाँ बनाएर के मतलब छ, हामी इमान्दार बनौँ अनि कानुन त आफै आइहाल्छ नि। म मन्त्री छु, मैले नै सबै कुरा गर्छु भन्ने होइन, अरूहरू छन् र मैले जुन जिम्मेवारी छ त्यो मैले इमान्दारीपूर्वक गर्दै हो।
किसानको आय स्तर बढाउन यो कृषि पेसाबाटै आय स्तर बढाउने भनिन्छ, तर पनि उनीहरू मलखाद नपाएको, समयमै बिउ नपाएको गुनासोहरू रहने गरेको छ। यसमा तपाईँ के भन्नुहुन्छ?
यो त दोष त सधैँ आइरहन्छ। अब पहिलाको जमानामा ठुल्ठुला दार्शनिकहरू, ठुल्ठुला चाहिँ सधैँ सबैको लागि गर्नेहरूलाई पनि आलोचना भइरहेको थियो, अहिले पनि त्यो कुरा छ। मैले अरूलाई दोष लाउँछु, अरूले मलाई लाउँछ, अर्काले अरूलाई लाउँछ। दोष कसैलाई लाउने होइन। जति सरकारले जति गर्न सकिराखेको छ, गरिरहेको छ, वास्तवमा त्यो पनि ठुलो कुरा हो। जस्तै मलको कुरा गर्नुहुन्छ भने एक बोरा मलमा 100 रुपियाँमा 80 रुपियाँ अनुदान छ, नेपाल सरकारले दिइराखेको छ। अब यत्रो चाहिँ जग्गा छ, उसले कति पैसा उसँग स्रोत साधन त हुनु पर्यो होइन। जनताले पनि त्यसमा जनता पनि जागरुक हुनु पर्यो।
सरकारले हामीलाई दिइराखेको धेरै कुराहरू जस्तै 80% अनुदान, एउटा मल अहिले मल खादको कुरा गरौँ भने एक बोरी युरियाको 900 1000 पर्छ। 80% अनुदान नभएको त्यो कतिको पर्थ्यो? 1800को पर्थ्यो एक बोरी, अनि कुइन्टलको कति 4000 3600 पर्थ्यो। तर सरकारले अनुदान दिएर अब कृषि त्यसमा मल खादमा त अनुदान दिइराखेको छ, तर पुग्ने आफ्नो देशमा फ्याक्ट्री त छैन, उसलाई पनि बाध्यता छ सरकारले भएको पैसा पो गर्ने हो। अब एउटै कुरा खालि मलैमल किनेर अरू कुरा नगर्ने त फेरि अप्ठ्यारो पर्छ। यस कारणले सरकारले गरिरहेको छ। सरकार अब दोष त लाउने यो भएन त्यो भएन। पहिलाको जमानामा यही रासायनिक मल प्रयोग गर्दाखेरि मान्छे के भन्थे, मेरो घरको यो खेतको माटो खराब हुन्छ। अहिले सबै पशुपालन छोडिदिएछन्। किसान भएका मान्छेले त दुईवटा पशु, तिनवटा पशु, चारवटा पशु पाल्नु पर्यो। अब पशु व्यवसाय गरेपछि अहिले के छ भने दुध पनि बेच्न पाइन्छ, मासु पनि बेच्न पाइन्छ, होइन? त्यस्ता किसिमका पशुपालन, त्योबाट मल खाद पनि पाइन्छ। म तपाईँलाई उदाहरण दिन्छु, मेरो गाउँ हल्कारापुर गाउँ हो। एक एकजनाको घरमा 100वटा भैँसी छन्, होइन? उनको खेतमा चाहिँ तिनलाई मल किन्नु पर्दैन, त्यही मलले पर्याप्त उत्पादन पनि बढ्छ। यो धान जसै यो छ, अब धानलाई लगाइदिए 2-4 दिनपछि यो कालो भइहाल्छ, मल बढी छ। पहिला हाम्रा बुवा बाजेहरू त त्यो रासायनिक मल प्रयोगै गर्दैनथे, तर अहिले अब यो जनसङ्ख्याको कारणले जग्गाहरू पनि खण्डीकरण भइरहेछन्। यो सहरी आवास अथवा यो सबै कुरा कारणले जनसङ्ख्या बढेको छ र उत्पादन घटेको छ। यस कारणले त्यो रासायनिक मलको प्रयोग, तर रासायनिक मलको प्रभाव हाम्रो शरीरमा, आम जनताको शरीरमा प्रभाव पारिराखेको छ भने त्यो कुरा हामीले बुझ्नुपर्छ। किसान दाजुभाइहरूले पनि बुझ्नुपर्छ। हामीले रासायनिक मलको मात्रा घटाउँ, यसमा प्राङ्गारिक अर्ग्यानिक मलको प्रयोग गरौँ, घरमा पशुपालन गरौँ। अब जो हुन्छ पशु नपाल्ने, खालि खेती गर्ने त यसरी कहाँ हुन्छ? जनताले पनि अधिकार मात्रै खोज्ने, काम नगर्ने, कर्तव्य पनि त ख्याल गर्नु पर्यो। यो देशलाई हामीले केही दिनुपर्छ र सरकार लागि परेको छ, यसमा कुनै दुईमत छैन। हामी अहिले हेर्नु न, यो धान दिवसको उपलक्ष्य पारेर 3-4 जना हामी प्रदेशका मन्त्रीहरू यहीँ छौँ, मान्यजीहरू पनि छन्, कर्मचारीहरू पनि छन्, सबैले आफ्नो ठाउँबाट त गरिरहेका छन्, तर त्यो पनि पुगिराखेको छैन। तर सायद अब धेरैजसो प्रयास हामी गर्छौँ, जादुको छडी होइन त्यो, हामी चाहिँ एकैचोटि विकास भइहाल्छ होइन। पहिलाभन्दा त अहिले धेरै विकास भएको छ, बाटोघाटो बनेको छ। यत्रो भिड कहिले धान दिवसमा आउँथ्यो होइन? अब यो पनि त विकास हो होइन? यसरी बुझ्नुपर्छ हामीले। हामीले पनि राज्यप्रति केही गर्नुपर्छ। राज्यले त गर्ने काम गरिरहेछ, केही कमी बेसी होला थोरै बहुत, त्यसलाई खबरदारी गरेर त्यो पनि हामी सच्याउँछौँ।
यसै गरी राष्ट्रिय धान दिवस मनाइरहँदाखेरि यो वर्षा नहुँदाखेरि, यसै गरी सिँचाइको सुविधा नहुँदा कृषकहरू मारमा परेका छन् र यो मारमा परिरहेको अवस्थालाई कसरी अन्त्य गर्न सकिन्छ भनेर ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका मन्त्री कृष्णा केसी नमुनासँग पनि कुराकानी गर्दैछौँ हामी। सो मन्त्रीज्यू, यो प्रदेशमा चाहिँ सिक्टा सिँचाइ आयोजनाले ठुलो योगदान पुर्याउने भनिएको थियो। अहिले धेरै नागरिकहरूमा चाहिँ यो हात्तीको देखाउने दाँत जस्तै भयो भन्ने गुनासो पनि आउन थालेको छ। कसरी प्रदेशलाई चाहिँ या यो अझ बाँके क्षेत्रलाई चाहिँ सिँचाइ सुविधा पुर्याउन तपाईँको योगदान कसरी कस्तो रहनेछ, कसरी चाहिँ अगाडि बढिरहनु भएको छ, के छ?
अहिले चाहिँ बाँकेको सन्दर्भमा चाहिँ 10,000 हेक्टर चाहिँ जग्गा चाहिँ पश्चिमी नहरले भ्याउने र 9,000 हेक्टर चाहिँ जग्गा पूर्वी नहरले चाहिँ भ्याउने गरी चाहिँ दुईटा चाहिँ सिक्टा सिँचाइबाट चाहिँ आयोजित चाहिँ आयोजनाहरू चाहिँ सिक्टा सिँचाइ कार्यालयबाट चाहिँ यो चलेको छ। र यसमा अहिले पहिले जुन सुरुवात भएको थियो पश्चिमी नहरको, यो पश्चिमी नहर चाहिँ अहिलेसम्म लगभग लगभग कहीँ कहीँ चाहिँ सिँचाइहरू लागे पनि सबै ठाउँमा चाहिँ पर्याप्त रूपमा जति हामीले चाहिँ हिजोको हिसाबले सोचेका थियौँ र त्यो हिसाबले चाहिँ अहिले बाँकेको सबै भूभाग चाहिँ पश्चिमी नहरले पश्चिमी बेल्टलाई चाहिँ समेट्न सकेको छैन। र त्यसमाथि पनि हामीले मूल नहर भ्यायौँ। मूल नहरपछि चाहिँ हामीले शाखा नहरहरू र प्रशाखा नहरहरू पनि बनाउने क्रम चाहिँ जारी छ। र अहिले पनि हामीले भर्खरै चाहिँ अब हामीले कहाँ कहाँ चाहिँ हामीले चाहिँ यो शाखा नहरहरू र त्यसपछि शाखा नहरबाट पनि प्रशाखा नहरहरूको चाहिँ विकास गरेर चाहिँ हामीले यो पश्चिमी चाहिँ भेगलाई चाहिँ यो जग्गालाई सिन्चित गर्ने चाहिँ आयोजनाको रूपमा चाहिँ अहिले प्रदेश सरकारको चाहिँ सिँचाइ मन्त्रालयले पनि चाहिँ सिक्टा सिँचाइसँग चाहिँ आयोजना के अरे सहकार्य गरिराखेको छ। र अर्को कुरा सिक्टा सिँचाइ आयोजनाले नभ्याएका कुराहरू पनि प्रदेश सरकारले चाहिँ अहिले यसको चाहिँ अवलोकन गरेर कहाँ कहाँ चाहिँ सिक्टा सिँचाइभन्दा बाहिर चाहिँ नभ्याउने ठाउँहरू छन् त्यसलाई चाहिँ प्रदेश सरकारले चाहिँ कभर गर्छ र त्यो रूपमा पनि अहिले बजेट विनियोजित भएको छ। र अर्को कुरा चाहिँ पूर्वी नहर, सिक्टा सिँचाइबाट पूर्वी नहर चाहिँ हामीले लास्ट बोर्डर तक पुग्दा 54.5 किलोमिटरको चाहिँ त्यसको लम्बाइ छ। त्यो चाहिँ मुख्य चाहिँ मूल नहर हो र त्यसबाट चाहिँ हामीले अहिले चाहिँ 3वटा 4वटा चाहिँ शाखा नहरहरू पनि चाहिँ अगाडि बढेको छ पूर्वी नहरको। र कतिपय ठाउँमा चाहिँ सबै ठाउँमा चाहिँ भ्याएको छैन र कतिपय चाहिँ शाखा नहरहरूले चाहिँ मूल नहरले नभ्याएको ठाउँमा शाखा नहरबाट हामीले अगाडि बढाउन चाहिँ कोसिस अगाडि बढाएका छौँ र त्यसको टेन्डर प्रक्रियाहरू पनि अगाडि बढेर काम सुरु भएको छ। र त्यसपछि हामीले प्रशाखा नहरहरूबाट चाहिँ हामीले पूर्वी सिँचाइलाई चाहिँ व्यवस्थित गर्ने र त्यहाँबाट पनि जो जमिनहरूलाई चाहिँ सिन्चित गर्न चाहिँ नभ्याउने चाहिँ जमिनहरू हामीले अहिले 3वटा चाहिँ प्रदेश सरकारको चाहिँ 3वटा चाहिँ हामीले नीति भनौँ न त्यसको तरिकाबाट चाहिँ हामीले चाहिँ सिँचाइ गर्ने भने एउटा पोखरी, पम्प र चाहिँ त्यसपछि पाइप, त्यहाँबाट हामीले ठुला ठुला जलाशयहरू निर्माण गरेर जो स्रोत भएको ठाउँमा जलाशयबाट चाहिँ पाइपबाट चाहिँ हामीले सिन्चित पुर्याउने, त्यसपछि हामीले जो स्रोतहरू चाहिँ गरेर कुलाहरू निर्माण गरेर चाहिँ हामीले सिँचाइहरू पुरा गर्ने र त्यसपछि नभ्याउने ठाउँमा र स्रोतै नभएको ठाउँमा चाहिँ हामीले डिप ट्युबवेल र स्यालो ट्युबवेल मार्फत चाहिँ हामीले बाँकेको यो भूभागलाई चाहिँ सिँचाइ चाहिँ गर्ने चाहिँ जो हामीले प्रदेश सरकारले भर्खरै चाहिँ सम्पन्न चाहिँ बजेटबाट हामीले यो कुराहरू चाहिँ सम्बोधन गरेका छौँ। र त्यो क्रममा आज एक महिना पनि पुगेको छैन म सिँचाइ मन्त्रालयको यो जिम्मेवारी चाहिँ प्राप्त गरेको र हामीले सहकार्य पनि हामीले सिक्टा सिँचाइसँग पनि हामीले गरिराखेका छौँ, कहाँ कहाँ हामीले यसलाई सहजीकरण गर्न सक्छौँ। र अर्को कुरा नभ्याएको ठाउँबाट मैले भने नि ती 3वटा पको माध्यमबाट पोखरी, पाइप र पम्पबाट चाहिँ हामीले यसलाई चाहिँ सिँचाइ गर्ने चाहिँ जो खालको प्रदेश सरकारको चाहिँ ऊर्जा जलस्रोत चाहिँ सिँचाइ मन्त्रालयको चाहिँ उद्देश्य रहेको छ र त्यही रूपमा चाहिँ त्यही उद्देश्यका साथ चाहिँ हामीले अगाडि चाहिँ योजनाहरू चाहिँ हामीले अगाडि बढाउने चाहिँ प्रयास हामीले गरिराखेका छौँ।
जस्तो यो क्षेत्रमा अझ धेरै यो सिँचाइको समस्या देखिन्छ, यहाँ सिक्टा नहरले पनि छुने अवस्था छैन र यसका लागि चाहिँ तपाईँले कसरी व्यवस्थापन गरिरहनु भएको छ, कसरी अगाडि बढिरहनु भएको छ?
होइन, पहिलो कुरा त मैले भने नि सिक्टा सिँचाइको पश्चिमी नहरले र पूर्वी नहरका मूल नहरहरू र चाहिँ शाखा नहरहरू र प्रशाखा नहरहरूले नभ्याएको चाहिँ यो भूभागलाई चाहिँ प्रदेश सरकारले त्यो खालको बजेट विनियोजित गरेको छ र त्यसलाई कार्यान्वयन पनि गर्छ। आउँदो चाहिँ एक वर्षमा हामीले अर्को चाहिँ वर्षमा सायद यो खडेरी चाहिँ पानी नपाएर चाहिँ यहाँका पब्लिकले चाहिँ खेत रोप्न पाएनन् भन्ने स्थितिको चाहिँ अन्त्य प्रदेश सरकारले र यो जलस्रोत सिँचाइ मन्त्रालयले चाहिँ गर्छ भन्ने कुरा चाहिँ म विश्वास दिलाउन चाहन्छु।
तपाईँ अझ यही बाँके क्षेत्रबाटै निर्वाचित हुनुहुन्छ र यहाँका नागरिकका अपेक्षा आशा अझ धेरै ठुला छन् तपाईँप्रति। उनीहरूको आशालाई निराशामा परिणत नगर्नका लागि तपाईँको प्रयास, पर्सनल्ली भन्दाखेरि तपाईँको प्रयास चाहिँ कस्तो रहनेछ?
मुख्य आधार भनेको कृषिको स्रोत भनेको चाहिँ सिँचाइ हो। सिँचाइबाट अरू चाहिँ मलहरूको कुरा पनि भयो होइन, जल मल बिउ बिजनको कुराहरू आउँछन् र त्योबाट मैले भने नि पहिलो कुरा त हामीले चाहिँ केन्द्रीय सरकारसँग चाहिँ सहकार्य गरेर जो आयोजनाहरू पहिलेका ठुला ठुला राष्ट्रिय गौरवको योजनाको रूपमा चाहिँ सिक्टा सिँचाइ नहरको चाहिँ सुरुवात भएको छ, यसलाई चाहिँ हामीले पहिलो कुरा चाहिँ ठुलो नहरको रूपमा यसलाई व्यवस्थित गर्छौँ। दोस्रो कुरा चाहिँ उहाँबाट सिक्टा सिँचाइ नहरबाट नभ्याउने र चाहिँ त्यहाँबाट सिँचाइ नहुने चाहिँ जमिनहरू हामीले छुट्याएका छौँ होइन। जस्तै मैले अघि पनि चाहिँ भनेको छु र अहिले पनि भने 3वटा पको माध्यमबाट हामीले जलाशयहरू निर्माण गरेर पोखरी निर्माण गरेर पाइपबाट सिँचाइ, त्यसपछि अब यस्ता ठाउँहरूमा जहाँ पानीको स्रोतै छैन डिप ट्युबवेलहरू स्यालो ट्युबवेलहरूको माध्यमबाट र त्यसपछि हामीले फेरि चाहिँ पोखरी पम्प र पाइपबाट चाहिँ हामीले यसलाई चाहिँ हामीले सिन्चित गर्ने चाहिँ आयोजना चाहिँ हामीले राखेका छौँ। अर्को कुरा लिफ्टिङ सिँचाइ, जस्तै राप्ती नदी यहीँ छ र हामीले सिक्टा सिँचाइका चाहिँ दुवैतिरका पूर्व र पश्चिमी नहरहरू छन्, योबाट हामीले लिफ्टिङ सिँचाइहरू पनि चाहिँ हामीले लगभग लगभग हामीले अगाडि बढाइसकेका छौँ र आउँदो वर्षमा तपाईँहरूले क्वेसन गर्ने ठाउँ चाहिँ रहँदैन र प्रदेश सरकारको ऊर्जा जलस्रोत मन्त्रालयले सिँचाइ मन्त्रालयले त्यो खालको चाहिँ एउटा आयोजनाहरू सिर्जना गरेर चाहिँ भोलि कार्यान्वयन हुने अवस्थामा चाहिँ पुर्याउँछ भन्ने कुरा चाहिँ म व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम उन्नत कृषिमा यसभन्दा अगाडि हामीले कृषि मन्त्री यसैगरी ऊर्जा तथा जलस्रोत तथा सिँचाइ मन्त्रीसँग कुराकानी गरिसकेका छौँ र अब हामी आर्थिक मामिला तथा योजना मन्त्रालय लुम्बिनी प्रदेशसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। आर्थिक मामिला तथा योजना मन्त्रालयका मन्त्री चेतनारायण आचार्यसँग रहेर कृषि क्षेत्रका लागि चाहिँ कसरी अर्थको व्यवस्थापन गरिरहनु भएको छ, के छ लगायतका विषयवस्तुमा कुराकानी गर्दैछौँ।
मन्त्रीज्यू, यो बाँके क्षेत्र कृषि उत्पादनका लागि उर्वर भूमि पनि मानिन्छ। अझ समग्र प्रदेश लुम्बिनी प्रदेशलाई नै लिने हो भने कृषि उत्पादनका लागि निकै उर्वर भूमिका रूपमा मानिन्छ। जस्तो कृषि क्षेत्रका लागि अर्थको जो पक्कै पनि गर्नुपर्ने हुन्छ। अर्थ मन्त्रालयले चाहिँ यो कृषि क्षेत्रमा कतिको बजेट विनियोजन गरेको छ, कसरी चाहिँ किसानहरूलाई आश्वस्त पार्न प्रयास गरिरहेको छ, बजेटको अवस्था कस्तो छ, के छ?
सर्वप्रथम त यो 21औं धान दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना भन्न चाहन्छु र तपाईँहरूको यो टेलिभिजन मार्फत सम्पूर्ण नेपाली किसान दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरूप्रति मैले हार्दिक धन्यवाद भन्न चाहन्छु र आज देशैभरि यसरी नै खुसियाली मनाउँदै धान दिवस हामी मनाइरहेका छौँ र यही धान दिवस मनाउने सन्दर्भमा म राप्ती उपत्यका देउखुरीदेखि यहाँ प्रदेश सरकारको तर्फबाट तपाईँहरूको माझमा आएको छु। र विशेष गरेर जुन तपाईँले सोध्नुभयो आर्थिक योजना मन्त्रालयले कृषि क्षेत्रलाई के योगदान गरेका छ भनेर जुन क्वेसन गर्नुभएको छ, अहिले भर्खरै 1 गते असार 1 गते हामीले बजेट वक्तव्य सार्वजनिक गरिसकेका छौँ र विशेष गरेर यो बाँके जिल्लाको निम्ति हामी झन्डै सिँचाइ र कृषि मन्त्रालय अन्तर्गत 50 करोडभन्दा बढी बजेट हामीले कृषि क्षेत्रमै विनियोजन गरेका छौँ र झन्डै 33 करोड बजेट हामी सिँचाइ मन्त्रालय मार्फत खास गरेर किसानको सिँचाइ सुविधा सम्पन्न गर्नको निम्ति हामीले बजेट विनियोजन गरेका छौँ भने मल बिउ लगायतका कार्यक्रमहरू अगाडि बढाउनको निम्ति कृषि मन्त्रालय मार्फत झन्डै 23 करोड बजेट विनियोजन गरेर यो सिङ्गो बाँके जिल्लाको 2 अरब 42 करोडमध्ये झन्डै 50 करोड कृषि क्षेत्रलाई नै हामीले प्राथमिकता दिएर बजेट विनियोजन प्रदेश सरकारले गरेको कुरा म यहाँ सिङ्गो तपाईँको टेलिभिजन मार्फत आम बाँके जिल्लावासी किसान दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउन चाहन्छु।
त्यसै गरी मन्त्रीज्यू, जस्तो किसानहरूलाई आत्मनिर्भर पनि बनाउनु पर्नेछ यो कृषि पेसाबाट। हामीले चाहिँ धेरै उत्पादनहरू बाहिरबाट आयात गरिरहेका छौँ, कृषिमा चाहिँ आधुनिकीकरण यान्त्रिकरणका कुराहरू पनि गरिरहेका छौँ, तर पनि आत्मनिर्भर बनाउन सकिरहेका छैनौँ। आत्मनिर्भर बनाउन के कस्ता प्रयासहरू गरिरहनु भएको छ, के छ?
यसमा अब मूलत दुईटा तिनवटा कुराहरू छ। एकातिर हामी जग्गा खण्डित हुँदै जमिन खण्डित बन्दै गइराखेको छ र यसलाई जुन खण्डीकरण भइराखेको छ यसलाई अविलम्ब अब त्यो स्थानीय निकाय मार्फत जग्गाको वर्गीकरण गरेर त्यो खण्डीकरण हुने कामलाई रोक्न जरुरी छ र जग्गालाई चाकलाबन्दी गर्न जरुरी छ। र त्यस्तै गरेर किसानहरूलाई चाहिने जुन आवश्यक मल बिउको व्यवस्था राज्यको तर्फबाट गर्नुपर्छ र त्यो कुरामा राज्य प्रदेश सरकार गम्भीर छ र हामी त्यही गम्भीरताका साथ अगाडि बढिरहेका छौँ। र विशेष गरेर कृषि क्षेत्रमा उत्पादनमा आधारित अनुदानको व्यवस्था गर्ने गरी प्रदेश सरकार अगाडि बढेको छ।
दर्शकवृन्द, आजको यो उन्नत कृषि कार्यक्रममा अब हामी कृषि ज्ञान केन्द्र बाँकेतर्फ लाग्दैछौँ। कृषि ज्ञान केन्द्र बाँकेका निमित्त प्रमुख सकिल अहमदसँग कुराकानी गर्दैछौँ। आज राष्ट्रिय धान दिवस र यही राष्ट्रिय धान दिवसको महत्त्व के छ लगायतका विषयवस्तुसँग उहाँसँग कुराकानी गर्नेछौँ। जस्तो सर, यो आज राष्ट्रिय धान दिवस मनाइरहेका छौँ, यो राष्ट्रिय धान दिवसको महत्त्व के छ? आज 21औं राष्ट्रिय धान दिवसमा आइपुग्दा यसको महत्त्वको बारेमा प्रकाश पारिदिनुहोस्।
राष्ट्रिय धान दिवस यो खाद्यान्नको मुख्य बाली धान, त्यसकारणले हामीले असार 15लाई विगत वर्षदेखि असार 15 गते एउटा दिवसको रूपमा मनाउँदै गर्छौँ। हामी कृषकहरू, कृषिका मन्त्रालयका सहभागीहरू, मन्त्रीहरू सबैजना हामी सहभागी भएर धानको उत्पादकत्वलाई बढावा गर्नको लागि, कृषकहरूको आयस्तर बढाउनको लागि एउटा महोत्सवको रूपमा हामी एउटा पर्वको रूपमा यसलाई मनाएछौँ। र यसैमा हामी सबैजना अग्रजहरूलाई बोलाएर कृषक माझ कृषकहरूको खेतमा रोपाई गरेर विभिन्न प्रतियोगिता गरेर कृषकको मर्काहरू बुझ्ने, कृषकहरूको समस्या बुझ्ने र आफ्नो कुरो पनि कृषकको बिचमा राख्ने एउटा हामीले अवसरको रूपमा यसलाई मानेछौँ।
र यसबाट मैले के पाएछु भन्नुहुन्छ भने कृषकहरूको हौसला बढेको छ र यसले कृषकप्रतिको नेपाल सरकार, प्रदेश सरकार, कर्मचारी, राजनीतिक दलका मान्छे, सञ्चारकर्मी, सुरक्षाकर्मी सबैको ध्यान आकर्षण गर्नको लागि धान नभएर हामी बाँच्न सक्दैनौँ, यसको प्रवर्धन गर्नुपर्छ, यसमा लगानी बढाउनुपर्छ, यसमा हामी सबैजनाले सहयोग गर्नुपर्छ भन्ने उद्देश्यको लागि यो पर्व हामी धान दिवस असार 15 प्रत्येक साल मनाउने गर्छौँ। यसलाई हामी राष्ट्रिय धान दिवस भनेर पनि मान्छौँ। यो हाम्रो बाँके जिल्लाको धान दिवस र मेरो तपाईँको होइन, यो देशकै लागि राष्ट्रिय धान दिवस भएको हुनाले हामी सम्पूर्ण देशवासीलाई धान दिवसको शुभकामना दिन चाहन्छौँ र प्रत्येक कृषक वर्गहरूलाई धानमा लगानी बढाऊँ, धानलाई हामीले प्रवर्धन गरौँ, धान उत्पादन गरेर आफ्नो देशको लागि उत्पादन गरेर खानाको लागि जोहो गरौँ र हामीले उत्पादन गरेको धान चामल अरू देशमा बिक्री गरेर आय आर्जन गर्ने उद्देश्यले यो कार्यक्रमको आयोजना प्रत्येक साल कृषि मन्त्रालयले गर्दै आएको छ।
त्यसरी कृषि ज्ञान केन्द्रले चाहिँ कसरी काम गरिरहेको हुन्छ? कृषकहरूलाई आत्मनिर्भर बनाउनतर्फ कृषि ज्ञान केन्द्रको भूमिका चाहिँ के रहन्छ?
हामी सरोकारवालालाई यो कुरो थाहा छ कि बाँके या अधिराज्यभरिकै हाम्रो कृषि मन्त्रालयको लगानी 50% भन्दा बढी सिँचाइमै केन्द्रित गरिरहेछौँ। अहिले पहिलाको कुरो छोडिदिनुहोस्, अहिले हामी सिँचाइ नै अपरिहार्य चिज हो, सिँचाइ नभएर हुँदैन भनेर सबैलाई यो चिजको आवश्यकता बोध गराइसकेपछि हाम्रो अर्थ मन्त्रालय होइन, हामीले त बजेट बनाउँदैनौँ, हाम्रो संसदले बनाउँछ, के भन्छ अर्थ मन्त्रालयले बनाउँछ। त्यस कारणले आज हामी झन् खुसी छौँ। अर्थमन्त्री पनि हाम्रो यो प्रदेशको आउनुभयो रोपाई दिवसमा, हामीसित धान रोप्नुभयो, कृषकहरूको मर्का र पिरलाई उहाँले नजिकबाट निहालेर जानुभएछ। मलाई लाग्छ सिँचाइको कुरो जुन तपाईँले गर्नुभयो, सिँचाइमा अब अहिलेसम्म जति लगानी सरकारले गरेको थियो त्योभन्दा पक्कै पनि बढाउनेछ, उहाँले प्रतिबद्धता पनि दिएर जानुभएछ। कृषि मन्त्रीज्यूले पनि हामीले मलको व्यवस्थापनमा योभन्दा विगत वर्षभन्दा यो साल बढाएछौँ भने आउँदो दिनमा योभन्दा पनि हामीले मलको व्यवस्थापनमा अलि चुस्त दुरुस्त र कृषकहरूसम्म आवश्यकता अनुसार मलको जोहो गर्ने प्रयास गर्नेछौँ भनेर प्रतिबद्धता दिनुभएछ। र हामीले पनि कृषकहरूलाई के भन्न चाहन्छौँ, कृषि ज्ञान केन्द्रको तर्फबाट हाम्रो स्तरबाट हाम्रो तहबाट हुने सेवा सुविधा, हामी त सबभन्दा बढी टेक्नोलोजीको बारेमा, कृषकहरूलाई प्राविधिक ज्ञानको बारेमा, उहाँको बाली बिरुवा रोग किराबाट नबिग्रोस् भन्नको लागि हामीले नयाँ नयाँ प्रविधिहरू उहाँहरू माझमा ल्याएर प्रदर्शनी गराएर सिकाएर हामीले उहाँहरूलाई आत्मनिर्भर बनाउने र उत्पादन बढी भइसकेको चिजलाई हाम्रो यो आफ्नो उत्पादनलाई बाहिरको देशमा बेचेर पनि हामीले आफ्नो अर्थतन्त्रलाई मजबुत गरौँ, हामी सक्षम बनौँ भन्नको लागि यो आयोजनाको मुख्य उद्देश्य हो।
दर्शकवृन्द, जलवायु मैत्री कृषि, धान उत्पादनमा वृद्धि भन्ने नाराका साथ 21औं राष्ट्रिय धान दिवस आज मनाइएको छ र यही दिवसको सन्दर्भमा रहेर हामीले उन्नत कृषि कार्यक्रमको छायाङ्कन गरेका छौँ। यो सँगसँगै आजका लागि उन्नत कृषि कार्यक्रमको समय सकिएको छ। अर्को हप्ता नयाँ विषयवस्तुसहित तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। नमस्कार।